यहाँहरूलाई थाहा छ, म दुईटा उद्देश्यले खास गरी यसपल्ट थाइल्यान्ड भ्रमणमा गएको थिएँ। एउटा यो औपचारिक भ्रमण, अर्को चाहिँ बिमस्टेकको छैटौँ शिखर सम्मेलनमा भाग लिने। त्यसै अवसरमा हामीले साइडलाइनमा भेटघाटहरू आयोजना गऱ्यौँ। भारतका प्रधानमन्त्री मोदीजीसँग भेट भयो, त्यस्तै गरेर श्रीलङ्काका प्रधानमन्त्री, भुटानका प्रधानमन्त्री, म्यानमारका प्रधानमन्त्रीसँग पनि भेट भयो। र खास यहाँहरूको चासो भारतका प्रधानमन्त्रीज्यूसँग भेट कस्तो भयो र के भयो भन्ने कुरा। भेट अत्यन्तै राम्रो भयो, अत्यन्तै सुमधुर वातावरणमा, अत्यन्तै मित्रता हार्दिकताका साथ। र यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, यसकारण कि उहाँको पहिले नै त्यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ र त्यो कार्यक्रमहरू उता सेट भइसकेको हुँदाखेरि उहाँले त्यसलाई बदल्न सक्ने अवस्था नभएको, त्यसकारण उहाँ यहाँ आउन सक्नुहुन्न। तर भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुन्छ त्यसमा। अर्को धेरै लामो होइन, दुई प्रधानमन्त्रीका बिचमा अस्ति सेप्टेम्बरमा हाम्रो कुरा भएको थियो। सेप्टेम्बरमा तपाईँहरूले भने जस्तो कुनै नराम्रो त्यस्तो भएको पनि होइन, के पनि होइन। नराम्रो केलाई भन्ने, हामीले कुराकानी गऱ्यौँ, फ्रेन्डली कुराकानी गऱ्यौँ, राम्रै कुरा भएको थियो। र यसपल्ट त्योभन्दा बढी कुराकानी अझ बढी मित्रतापूर्ण पारस्परिक सहयोगका विभिन्न क्षेत्रहरूको सन्दर्भमा, हाम्रा लगानीका क्षेत्रहरू, व्यापारका क्षेत्रहरूको सन्दर्भमा र तपाईँहरूले भने जस्तै पञ्चेश्वर लगायतका विषयहरू, दोधारा चाँदनीमा महाकालीबाट सिँचाइ गर्ने कुराहरू लगायतका कुराहरू, थुप्रै कुराहरू भए। र द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानीहरू भए। यो व्यापकै क्षेत्रमा कुराकानी भएका छन्। र हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लाने र कुनै सानातिना छिमेकमा त समस्या देखिन पनि त सक्छन् नि कहिले कहिले, त्यस्तो भइहाल्यो भने पनि एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले एउटा गहिरो समझदारी गरेका छौँ यसपल्ट। यो भेटघाटबाट म फलदायी भेटघाट भयो र खुसी छु। उहाँको कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु।